प्रताप प्रधानले सिक्किम पुलिस विभागमा आईजीपी अर्थात् इंग्पेक्टर जेनेरल अफ पुलिसको पदमा पदोन्नति ग्रहण गरेकोमा रिनाक नेवा गुथीले अभिनन्दन व्यक्त गरेका छन्। उनको सम्मानमा पूर्व विधायक एवं खेल एवं युवा विषयक विभागका सल्लाहकार विक्रम प्रधानको मुख्य आतिथ्यमा गुथीले विशेष कार्यक्रम आयोजित गरेको थियो। प्रताप प्रधान रिनाक रुङदुङवासी भएकाले उनले हासिल गरेको यस प्रतिष्ठाले रिनाकवासी पनि गदगद भएका छन्। तर उनले हासिल गरेको यस सफलतामा लामो जीवन सङ्घर्षको कथाहरू पनि बुनिएको छ।
सायद कतिजना चाहिँ हुन्छ कि सेल्फ मेड हुन्छ, कतिजना अब हाम्रो इन्डिभिजुअल हुन्छ सेल्फ मेड हुन्छ, कतिजना हुन्छ कि परिवार जुन चाहिँ छ उहाँको परिवार एकदमै राम्रो प्रकारले चाहिँ अलरेडी सेटअप भएको हुन्छ। तर तपाईँहरूले सोध्नुभयो भने म चाहिँ एउटा तपाईँलाई भन्नु एकदमै उयो लाग्छ, खुसी पनि लाग्छ मलाई, यस्तो केही होइन कि म एउटा गरिब परिवारको हो। मेरो आमा बाबा पनि एकदमै तपाईँहरूको कतिजनालाई यादै छ है, म एकदमै गरिब परिवारको हो। मेरो आमा बाबा हुनुहुन्थ्यो, उहाँको जुन चाहिँ जिन्दगी पनि एकदम कठिनाइको साथमा गुज्रेको हो।
उनी विपन्न परिवारबाट उठेर यस पद ग्रहण गर्नु सबैका लागि प्रेरणादायी पनि बनेको छ।
92मा मैले तपाईँको सकेँ क्लास, यो कलेजको सकेँ भनेदेखि त्यत्तिकै त्योभन्दा पहिला मेरोमा जब चाहिँ रेडी थियो, जुनियर एकाउन्टेन्ट वेस्ट सिक्किम ग्याबामा एग्रिकल्चर डिपार्टमेन्टमा म त्यहाँ गरेँ र त्यहाँबाट फेरि म इन्टरभ्यू बसिरहेको थिएँ। फेरि त्यसको बादमा एक वर्षमा म फेरि एजुकेसन डिपार्टमेन्टमा आएँ र इन्टरभ्यू दिँदा दिँदै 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 म जब डिएसपी भएको आएँ त्यति बेला मेरोमा पाँचवटा चाहिँ जति पनि त्यो पदहरू छ त्यसमा म सेलेक्सन भएको थिएँ। पाँचवटामा एउटा त आफै होल्ड गरेको पोस्ट भयो, अर्को रिनाक स्कुलमा म्याथ्स टिचर मैले त्यहाँ पाएको थिएँ, तर मैले जोइन गरेको थिइनँ। अब त्यति बेला लेबर डिपार्टमेन्टमा इन्सपेक्टर ऱ्याङ्क थियो, त्यहाँदेखि माइन्स एन्ड जुलोजीमा पनि एउटा वेलफेयर अफिसरको मैले पाएको थिएँ, तर मैले कहीँ पनि जोइन गरेको थिइनँ, किनभने मैले पर्खेको चाहिँ यो पनि इन्टरभ्यूमा भइहाल्छ कि भनेर आशा थियो र फाइनली यो पर्खिँदाखेरि यसमा पनि भयो। त्यसले गर्दा अरू जग्गा सबै मैले रिजाइन गरेँ र यसमा जुन महिना 1994मा म डिएसपीमा गएँ।
उनले यस पदोन्नतिका लागि मुख्यमन्त्री पीएस तामाङ प्रति पनि आभार व्यक्त गरेका छन्।
आईजीपी जुन चाहिँ म भएँ त्यसको लागि सबैभन्दा ठुलो म धन्यवाद दिन चाहन्छु हाम्रो मुख्यमन्त्री, जुन सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई, किनभने म जुन चाहिँ प्रमोसन हुनु अधिक टाइम थियो तर उहाँले अहेड अफ टाइम मलाई लिनुभयो। मेरो सक्सेसको लागि चाहिँ मेरो एकदमै म मेरो श्रीमती करुणा प्रधानलाई धेरै धेरै दिन चाहन्छु, किनभने हरेक टाइममा उहाँले मलाई साथ दिनुभएको छ। 94मा त म डिएसपीमा लागेँ, तर उहाँले मलाई 93देखि नै साथ दिनुभएको।
उहाँले धेरैवटा एवार्ड्सहरू पनि हासिल गर्नु भएको छ, जस्तै prestigious Presidential Medal for Meritorious Service award in 2024, र it was given by the Chief Minister of Sikkim, Shri Prem Singh Tamang. अनि 31st January 2026, he was appointed as Inspector General of Police, IGP, in the super time scale at Gangtok.
So कार्यक्रममा रिनाक वरिपरिका अन्य पदोन्नत प्राप्त व्यक्तिहरूमा प्रधानाचार्य Vinod Pradhan, divisional engineer Bharat Pradhan, SI Homraj Pradhan, PhD प्रापक सुदर्शन प्रधान तथा केन्द्रीय नेवा गुथीको महासचिव पदमा चयनित गगन प्रधानलाई पनि खदा अर्पण गरेर सम्मान व्यक्त गरियो। कार्यक्रममा सम्बोधनको क्रममा मुख्य अतिथि विक्रम प्रधानले भावी पिँढीबीच यस्ता व्यक्तित्वहरू पुर्याउन पर्ने आवश्यकतामाथि जोड दिएका छन्।
आज यस्तो परिवारमा जन्मिएको प्रताप प्रधान, यस्तो परिवारमा जन्मिएको भरत प्रधान, सुदर्शन भाइले गर्नु सक्छ भने हामी किन सक्दैनौँ भन्ने त्यो इन्करेजमेन्ट तपाईँहरूको यो कार्यक्रमले हुने थियो। तपाईँहरूको छोरा छोरीहरू आज यहाँ उपस्थित हुनुपर्थ्यो जस्तो मैले महसुस गरेँ।
कार्यक्रममा अभिनन्दन पठन ममता प्रधानले गरिन्। यसरी नै स्वागत सम्बोधन रिनाक गुथीका अध्यक्ष दिनेश प्रधानले राखे तथा धन्यवाद ज्ञापन सुभाष प्रधानले राखे। सम्पूर्ण कार्यक्रमको सञ्चालन रबिन प्रधानले गरेका थिए। यस विशेष रिपोर्टका साथमा म जोसेफ लेप्चा।